सर्टेज भएको छ साथीहरू। झुट बोल्ने दिन नै कसलाई झुट बोल्नु खोइ। हाम्रो भ्यालेन्टाइन डे त यसरी मनाइँदैछ। फागुन 2 गते यहाँ पप र चिया खाँदैछौँ। कसैले विस गर्दै हुन्थ्यो, नगर्दा चित्त दुख्ने अनि के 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 हुन्छ नि, उमेरमै हुँदो रहेछ हौ साथीहरू सबै थोक। मेरो बुढाले नि कल गर्नुभएको थियो, तर मलाई नि कस्तो लाज लाग्यो कि रोज ल्याइदिएको थिएँ उहाँलाई, उहाँले पनि मलाई ल्याइदिनु भएको थियो नि। कुरा गर्दाखेरि पनि कस्तो लाज लागेको कि। मायालु जोडीहरू सम्पूर्णमा प्रेम दिवसको शुभकामना। किन हो किन एडिट गर्दै गएपछि निन्द्रा लाग्यो, धेरै विज्ञापनहरू आउने, तरकारी, टिफिन, बच्चाको ड्रेस, जुत्ता, त्यहीतिरै ध्यान मेरो जान्छ। हेलो साथीहरू, welcome छ मेरो भिडियोमा। बिहाल छ भन्नु पर्ने खालको स्थिति आएको छ साथीहरू। हेर्न सक्नुहुन्छ यस्तो चाहिँ हामी जस्तो बच्चाको मम्मीलाई त के हो भ्यालेन्टाइन डे, के हो स्यालेन्टाइन डे, खानै पाउँदैन यसरी। अचार घोट्दै, खाना पकाइदिए, बच्चाहरूलाई खुवाइदिए, आफू खाइदिए, यस्तो चलिरहेको छ। अनि यहाँ खाना पकाइदिए, ग्यासको सर्टेज भएको छ साथीहरू, एकदमै ग्यास नपाएर कहिलेतिर पाउने हो थाहा छैन। अनि भिडियो पनि हाल्नु पाएको थिएन। अनि अहिले चाहिँ हल्का भिडियो गरेको, अब डेली भिडियो हाल्छु भन्छु, हाल्नै पाउँदैन कि सबबाट हाल्नु चाहिँ मन हुन्छ, के गर्नु हाल्नै पाउँदैन। त्यो पनि बोलेको सुनेको छैन नि, यो घ्या गरेको नि हो। अब के गर्ने भनेर यस्तो यस्तो छ साथीहरू, के गर्नु। तपाईँहरूको त एकदम राम्रो भइरह्यो होला भ्यालेन्टाइन डे। आज त अनि अप्रिल फुल डे पनि रहेछ, मलाई त थाहा पनि छैन हौ साथीहरू। बच्चाको स्कुल जा आइज, केही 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 थाहा हुँदैन मलाई त। अहिले भर्खर पो सुनेको त्यो त। झुट बोल्ने दिन नै कसलाई झुट बोल्नु खोइ। यसरी अचार घोट्दै बस्दै यस्तै चलिरहेको छ। साथीहरू, हाम्रो दिउँसोको खाजा हुँदैछ यहाँ। छोरा चाहिँ माथि भर्खर मेरो कान्छा उठेको सुतेर, त्यही भएर बेड चाहिँ पुरा फोहोर जस्तो देखिरहेको छ है साथीहरू। कान्छाले पनि खाँदै हुनुहुन्छ, हुँदा हुँदा नपुगेर उहाँले पुरै प्याकेटै ल्याइरहेको छ। हेर्नु न यहाँ। हाम्रो भ्यालेन्टाइन डे त यसरी मनाइँदैछ। आज चाहिँ भ्यालेन्टाइन डे है साथीहरू, फागुन 2 गते। हामी यहाँ पप र चिया खाँदैछौँ। पहिला मात्रै रहेछ साथीहरू रहर लाग्ने, कसैले विस गर्दै हुन्थ्यो मलाई, नगर्दा चित्त दुख्ने अनि के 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 हुन्छ नि, उमेरमै हुँदो रहेछ हौ साथीहरू सबै थोक। मलाई त अहिले त त्यस्तो अरूले मेरो बुढाले नि कल गर्नुभएको थियो, तर मलाई नि कस्तो लाज लाग्यो कि। अब पहिला त मैले उमेरमा रोज ल्याइदिएको थिएँ उहाँलाई, उहाँले पनि मलाई ल्याइदिनु भएको थियो नि त। अनि अघि त्यही कुरा गर्दै हुन्थ्यो, अनि कुरा गर्दाखेरि पनि कस्तो लाज लागेको कि टाढा छौँ र पनि अब झन् धेरै ऊ हुन्छ नि त, टाढा भएपछि त माया त हुन्छ, तर त्यसरी मुखले भन्दाखेरि चाहिँ लाज लाग्ने कि साथीहरू अहिले चाहिँ। अनि मेरो बुझाइमा चाहिँ पहिला मलाई त्यस्तो हुन्थेन, किन यस्तो भयो, व्यवहारमा छिरेपछि यस्तै हुन्छ कि क्या हो बच्चाहरूसँग भएपछि जस्तो सोच आएको थियो साथीहरू। खोइ यस्तै हो कि मलाई मात्रै, तपाईँहरूलाई पनि हुन्छ हो। यो बच्चाहरूसँग यता गर्दा उता नुहाइधुवाइ गर्दा कपडा धुँदा, आज शनिबार
पनि छुट्टी, पप्पा पनि छुट्टी।
गाह्रो पनि भयो। अनि पप र चिया खाँदैछु। मायालु जोडीहरू जो जो हुनुहुन्छ सम्पूर्णमा प्रेम दिवसको शुभकामना अनि ह्याप्पी भ्यालेन्टाइन डे सम्पूर्णमा। अनि मेरो अब के भन्ने भने मेरो परदेशी बुढासँग त अघि बोलेको, खासै बोल्नु नि आउँदैन, के भन्ने भन्ने। भिडियो चाहिँ धेरै समयपछि अपलोड हुँदैछ साथीहरू, हिजो र आज। अब सक्दो डेली ल्याउँछु भन्छु, भ्याउँदै भ्याउँदैन, बच्चाहरूसँग के के हुन्छ हुन्छ। त्यसमाथि मेरो बच्चालाई त्यस्तो त्यस्तो पनि भयो, त्यसमाथि के के घटनाहरू पनि घटिरहेको थियो साथीहरू, त्यही भएर पनि भिडियो ल्याउनु पाएको छुइनँ। अनि प्लस एडिट गर्नु धेरै टाइम लाग्ने, त्यही भएर पनि टाइम मिलेकै छैन। मलाई मात्रै हो कि तपाईँहरू पनि हो? मलाई चाहिँ खै अब किन हो किन एडिट गर्दै गएपछि निन्द्रा लाग्ने त्यस्तो हुन्छ हौ साथीहरू चाहिँ के भएको। अनि धेरै विज्ञापनहरू आउने नि त, टाइम लाग्ने, बच्चाहरू होमवर्क भन्यो, खाना भन्यो, टिफिन भन्यो। मेरो ठुलो बाबुलाई फेरि डेली टिफिन बनाएर पठाउनुपर्छ हेर्नु न। बोर्डिङमा चाहिँ उसको 1 क्लाससम्म मात्रै छ, 1 क्लासदेखि माथि चाहिँ पुरै आफूले लानुपर्छ कि। अनि उसलाई पुरै डेली बनाउनुपर्छ, के बनाउने बनाउने हुन्छ कि दिनकै साथीहरू, एक थोक पनि पठाउनु भएन। अनि त्यत्तिकै त्यत्तिकैतिर यो तरकारी, टिफिन, बच्चाको ड्रेस, जुत्ता, त्यहीतिरै ध्यान मेरो जान्छ साथीहरू। अनि त्यत्तिकै म व्यस्त भइजान्छु। अनि त्यही भएर चाडपर्व पनि अहिले त मलाई किन हो किन आयो नि गयो नि त्यस्तो मतलबै लाग्दैन साथीहरू। ल साथीहरू, सम्पूर्णमा ह्याप्पी भ्यालेन्टाइन डे। अनि राम्रोसँगले मनाउनु होला आफ्नो पार्टनरसँग। अनि मेरो पनि राम्रै छ, अनि यस्तै यस्तै भइरहेको छ। एन्ड बाई बाई। मलाई धेरै बोल्नु पनि आउँदैन कि, पत्ता भिडियो पनि लामो हुन्छ फेरि, के भन्ने भन्ने। बाई ल साथीहरू, यति नै। यहाँसम्म हेरेर साथ दिनुभएको thank you so much. मैले गलत बोलेँ कि बोलिनँ छिटो छिटो बोल्दाखेरि साथीहरू, तपाईँहरू पनि बुझिदिनु है। बाई ल, बाई कान्छा।